Hello Hello.
Hello hello hello. अब हामी चाहिँ सुँगुरको मासु र भात खाँदैछौँ। सुँगुरको मासु फेभरेट हो मासु मध्येमा।
अनि हिजो पठाइदिनु भएको छ हिजो पनि।
हिजो पनि खाइयो।
अनि हिजो चाहिँ त्यस्तो भयो है, भिडियो बनाउनु पाएनौँ क्या, अब लाज लाग्छ नि त। अनि आज हामी मात्र छौँ अनि त्यही भएर
हामी दुईजना मात्रै छौँ, त्यही भएर अब खाँदैछौँ।
हाम्रो चाहिँ यहाँ छ यो सुँगुरको मासु, तर कस्तो कालो देखेको है।
मासु कालो होइन, त्यो मसला।
चिसो चाहिँ त्यति छ। हामी यम्मी यम्मी हामी खान्छौँ।
ल यता अचार यहाँ।
ए यो अचार हो,
थाहा छैन।
अचार पनि कति कालो। यहाँ हाम्रो सुँगुरको मासु छ, यहाँ हाम्रो अचार हो, यहाँ सुँगुरको मासु, यो हाम्रो अचार, यो हाम्रो खाना। अरू केही होइन, त्यही लट्टेको साग छ, अनि चिप्स छ, कोक छ, अनि हामी दुईजना छौँ।
हामी दुईजना मजाले खान्छौँ।
देखेछ। पैसा पैसा। सुँगुरको मासुको बोसोसँग चिसो। हामी चाहिँ जे पनि एकै ठाउँमा
खानु थाल्नु नै हो।
अचारले डिस्टर्ब गर्यो। अचार तपाईँले त्यही लगाइदिउँ कि यहीँ होस्
ए कि अलिकति थालमै लाएर खाने। अहिले भरेलाई राखिन्छ कि राखिँदैन?
हो।
ए खाइसकिँदैन जस्तो लाग्यो।
खोइ
आमा कति पिरो है खोर्सानी।
अचार भनेको पिरै हुन्छ। जो ग्रेभीसँग
त्यो प्राण मात्रै देख्यो। अनि प्राण मात्रै देख्यो त।
दाल नखाएको,
के अरे खाँदैछु त, तिमीले चाहिँ खाएको छैनौ।
दाल नखाएको
यो 2 लिटर मात्र हो कि त है? 2 लिटर मात्रै लेखेर।
राख्नु त्यतिको अढाई भन्छ नि, त्यसै भन्छ होइन।
एमआरपी 240 छ। के अरे?
भन्दै चोटो ठुल्ठुलो पिस पार्दैछ क्या है।
मासु खानु न छोडे पनि सुँगुरको मासु त छोडिँदैन होला।
कहाँ छोड्ने नि,
मेरिना राईले पनि भोइस अफमा सुँगुरको मासु र भात यस्तो खान्छु 11 भन्दा त
यत्रो यत्रो पिस मुखमा आउँदैन क्या
भात हाल्यो लगाइदिउँ तिमीलाई।
हो। दाल भनेको झन्डै टोकायो।
ओके, पानी लाउनु आँट्यो।
रहन्छ न भरे 3 बजीदेखि आउँछ त। पानी धेर परेर वाक्कै लाग्यो भयो।
मेरो खासै केही काम छैन, काम हुने मान्छेलाई झन् कस्तो गाह्रो होला। जुन बेला पानी चाहिएको हुँदैन, कोही बेला आएको गर्छ, चाहिएको बेला आउँदैन।
किन दाल धेरै बाक्लो छ है, यस्तै मिठो हुन्छ तर।
ल
बिहान म भात लगाइदिनु कि नदिनु?
कति
मासुसँग भात नखाने कुरो हुन्छ अब। गयो गयो गयो, के गयो?
लाइन गयो होला कि? लाइन त छ त, बत्ती गएको रहेछ। यो त्यहाँको माथि हल्दैछ,
लाइन त छ त, बत्ती गएको रहेछ होला अरे।
बत्ती हल्दैछ कि माथि। के गर्नु,
राम्रै देखिरहेको नि त।
नराम्रो देखिने कुरो हुन्छ त। साथी यसको ए किन ध्यान देखाएन है?
यो दुईवटा चिप्समा कुन धेरै मनपर्छ?
मलाई ब्राउन। तिमीलाई त पापड मनपर्छ होला होइन? मैले त चिप्स त देब्रेले खायो, तिमीले त्यसले खायो।
आफ्नो स्टाइल हो नि त भैयाजी। बाँदर जस्तो
बाँदर हाम्रो पुर्खा हो नि त।
हो र, मैले छैन।
बाँदर त मान्छे भएको भन्छ।
के भन्नु त?
पहिलाको मान्छेहरूले भनेको।
पहिलाको मान्छेसँग तपाईँको भेट भएको छ र?
भेट हुनुपर्छ, त्यसले त्यसको छोराछोरीलाई हुन्छ, त्यो छोराछोरी फेरि बाउ हुन्छ आमा हुन्छ, त्यसपछि त्यसले फेरि त्यसको छोराछोरीलाई भन्दै भन्दै अहिलेसम्म आएको।
हो र, बाबाआमालाई भन्दै भन्दै त म त बाजेले पनि नातिलाई बनायो।
त्यस्तो नभने नहुने भने पहिलाको कुरो कसरी थाहा पाउनु, देखेको हुँदैन। के पिरो भयो?
पिरो भएको होइन भक्क।
हो र?
बसिहाल्नुपर्छ, त्यसपछि चिसो हाल्नुपर्छ। आहा, होइन, तेल धेरै भयो, के कहाँ
त्यो होला।
के अँ गर्छु त।
मिठो भयो भनेको। दाल अलिक खाने कि पुग्यो?
त्यहाँदेखि फोनमा कहाँ ल तपाईँ अब हामी जस्तोलाई त अब काम नभई होइन, तिनचोटि थपिसक्यो त यो मान्छेलाई।
अझै अर्कोचोटि पनि थपिन्छ जस्तो लाग्दैछ।
तर्सेन। हामी जस्तोलाई चाहिँ अब भात खायो, पकायो, खायो, सुत्यो, मजा हुन्छ क्या। बारीमा काम गर्नु, बस्ती हुनेलाई चाहिँ घाँस काट्नु है, त्यो गाह्रो हुन्छ।
बाहिर लेबर गर्नेहरूलाई लेबर काम गर्नु हुँदैन, कम तनाव हुन्छ।
म त सब
भयो।
धान र कोदो रोप्नुलाई त मजा हुन्छ होला नि फेरि।
कोदो रोप्नुलाई त गाह्रो हुन्छ नि धान रोप्नु।
गाह्रो हुन्छ।
त्यो त बारी हिलो हिलो हुन्छ। कोदोलाई त पानी चाहिँदैन, रोपिसकेपछि आयो भने मात्रै। तर रोप्ने बेला पनि भएको छैन होला, साउनदेखि रोप्छ होला।
रोप्दैछ नि कुनै कुनै त।
हाम्रो घरतिर।
तपाईँहरूकोतिर साउनमा मात्र।
गेले उतातिर रोप्नु थाल्यो कि मान्छेहरू, देखासेखी गरेर त्यसले काम सकिसक्यो भन्छ। नत्र पहिला त साउनतिर मात्रै रोप्थ्यो।
रमाइलो।
मकै गोड्नु पनि त्यही हो, अहिले गोड्नु थाल्यो कि भएस नभएस चालिहाल्यो।
पोहोर कि कहिले हामीलाई सानोमै गोरेको।
पोहोर।
सक्यो त सक्यो। कहिले सक्यो?
कराही त छैन।
म त तपाईँ खानु खानु।
कराही। क्यामेरामा देखिन्छ।
हाम्रो
पश्चिमतिरको मान्छेहरू त्यो त्यहीँनिर पढ्ने ठाउँ हुँदैन रहेछ पढ्नुलाई काठमाडौँ कता कता आउनु पर्दछ। अनि त्यस्तो आएपछि अब बुढाबुढी भएको आमाहरू त अब छोडेर हिँडिहालिन्छ नि। त्यतिखेर त म काम गर्थेँ र मैले काम गरेर खाइन्छ। अहिले त आयातित वस्तु खानुपर्छ, आमा बाउ नै काम गर्नु सक्दैन भन्दैछ क्या अब त्यहाँनिर।
तर हो नि है।
स्कुल भए त म त्यतै काम गर्दै पढ्ने थिएँ नि। स्कुल छैन, स्कुल पढ्नको लागि बाध्यता हुनुपर्छ, आउनु पर्यो। आमा बाउ अहिले आयातित वस्तु खाइरहेछ, पैसा हुनेले त खान्छ, नहुनेले कसरी खानु।
त्यो पनि त
बाटोतिर छैन।
तपाईँको
अनि भयो अब।
खानु न खानु।
के चिप्स खाऊ न।
सक्छु न त। पानी पनि खानु।
अनि त्यहाँ छ तिमीले उठ्नुपर्ने यतापट्टि।
केटाकेटीहरूसँग भात खानु पनि यही क्या हात हुन्छ। आनन्दले बसेर खानु नपाए।
तैँले पनि भेटेको भइरहेछ कि के हो?
चुस्नु मन हुन्छ नि। तपाईँले नानी हो? अन्त खानु ब्राउन।
भराउन पर्छ, छिनमा घाम लागेको जस्तो गर्छ नि। बोसो खानु मजा हुन्छ नि त, ए बोसो र हड्डी होइन।
टोकिने टोकिने खानु मजा हुन्छ।
नकुटुकुटु नटु खानु त्यसो मजा। साह्रै मजाले भात मिठो है, साह्रै मजा भयो।
साह्रै मिठो मिठो।
धेरै दिनमा के भन्छ ऊ भन्जेल खानु पायो क्या, के भन्छ त्यसलाई, ढिट मरिन्जेल खानु पायो।
धेरै पछि सुँगुरको मासु धित मरिन्जेल। सुँगुरको मासु सधैँभरि हुँदा पनि पहिला अलिक बेर कुनै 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 चेन्ज गरेर खाऊँ जस्तो लाग्छ। अहिले फेरि नहुँदाखेरि चाहिँ त्यही मात्रै खाम खाम भन्ने हुँदो रहेछ कि। अस्तिदेखि कहिले खाम कहिले खाम भनेको
मिठो गरेर खानु
खानु जुरेको रहेछ र मिलो खाइयो, मजाले पो खाइयो त। भात पनि त्यत्रो खाइयो, टाकटुक
कति धेर भनिरहेको थियौँ है, भरे त खाइसकिरहेको क्या।
टाकटुक सबै तयार पारेको जति सबै कुरो सक्यो। अचार मात्रै अलिक पिरो भएकोले गर्दा अलिकति रह्यो नभए
अचार मैले खाएन नि त, बिर्सेको क्या।
हो र।
मासु खाँदा यता अचारको यादै नहुने।
मासु खाँदाखेरि अरू तरकारीको खासै याद हुँदैन।
फेरि तारेको त हुन्छ, फेरि च्याप्दै खानु हुन्छ नि, यसमै गुलेको छ नि त त्यो। अनि अब हामीले चाहिँ भात पनि खाइसक्यौँ। अब लगभग लगभग यहीँ गरौँला अब। अनि मिठो गरी खायौँ। फेरि पनि भाउजूलाई धेरै धेरै धन्यवाद मासुको लागि।
ल अब आजलाई यति नै।
भाउजूको माया सधैँ यसरी नै पाइराख्नु पाऊँ। मिठो मिठो गरी
खाइराख्नु पाऊँ होइन।
भाउजूको मायाले खाइराख्नु पाऊँ। अब हामी चाहिँ खाइसक्यौँ। अब आजलाई बाई बाई, फेरि फेरि भेटौँला।
अहिलेलाई बाई बाई, भेटौँला।